आदरणीय दर्शक नमस्कार। तपाईँ यति बेला जीएस न्युज पोखरा मार्फत हामीलाई हेर्दै हुनुहुन्छ। तपाईँ कुन ठाउँदेखि हामीलाई हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। हामीले तपाईँलाई पोखरा मुगलिन सडक अन्तर्गत पर्ने चाउथेदेखि पृथ्वी चोकसम्मको यात्रा गराउँदैछौँ। आज विशेष गरेर हामी यो एरियामा के भइरहेको छ, केही साथीले भन्नुभएको थियो, एकजना साथीले अलि बढी फोकस चाउथे ओह्रालोदेखि पृथ्वी चोकसम्मको हो कि भनेर पनि हामीलाई कमेन्ट गर्नुभएको थियो। हामी तपाईँलाई अवगत गराउन चाहन्छौँ, किनकि यति बेला काम नै बाँकी यही क्षेत्रमा छ। विजयपुर पुलदेखि नै पृथ्वी चोकसम्म नै बढी काम बाँकी छ र सबैभन्दा बढी जाम हुने क्षेत्र पनि यही बनेको छ यति बेला। तपाईँलाई यो पनि अवगत गराउँ। त्यस कारणले बढी मात्रामा हामी यहाँ के भइरहेको छ तपाईँलाई अपडेट पनि गराउनेछौँ। र सर्भिस लेनहरूको काम बाँकी छ, केही मात्रामा भएको छ। अहिले चाउथे ओह्रालोको साइडमा दक्षिणतर्फ सर्भिस लेन बल्ल भित्तो खार्ने काम भएको छ। यसको सुरुवात मात्रै भएको छ। आज दर्शकवृन्द, तपाईँले यो देखिरहेको दृश्य चाउथे ओह्रालो क्षेत्रको दृश्य हो। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। आज हामी तपाईँलाई पृथ्वी चोकसम्मको यात्रा गराउँछौँ र पछिल्लो क्रममा तपाईँलाई अवगत गराउँ, यो भनौँ औद्योगिक क्षेत्रदेखि सेती पुलसम्मै निकै जाम हुने गरेको छ। यो अफिसियल टाइममा त एकदमै बढी जाम छ। त्यस कारणले पनि तपाईँ यो यात्रा गर्दै हुनुहुन्छ भने सर्भिस लेन यहाँ निर्माण भइसकेको अवस्था छैन र सडक लेनको चाहिँ पालना गरिदिनु होला, किनकि सडक लेन मिच्दिने बित्तिकै निकै अप्ठ्यारो भइरहेको छ। र यति बेला यहाँ चाहिँ उत्तरतर्फ अमरसिंहबाट उत्तरतर्फ साइडमा भनौँ न, अमरसिंहदेखि उत्तरतर्फको साइडमा चाहिँ काम हुँदैछ। त्यहाँ चाहिँ फाइनल्ली अस्पाल्ट पिच हुँदैछ दोस्रो चरणको, त्यहाँ अलकत्रा हालेर रेडी बनाएको अवस्था छ। त्यस कारणले पनि अहिले चाहिँ एक साइडबाट बाटो सुचारू भएको छ, त्यसले गर्दा पनि बढी जाम गराइरहेको छ। आज पनि हामी तपाईँलाई यो यात्रा गराउँछौँ। यो यात्राको क्रममा पनि तपाईँ देख्नुहुनेछ, किनकि अफिसियल टाइमको बेलामा एकदमै जाम चाहिँ भइरहेको अवस्था छ। तपाईँ एयरपोर्ट जानुपर्ने इमर्जेन्सी छ भने यसको वैकल्पिक बाटो चाहिँ खोज्नु होला, हैन, वैकल्पिक बाटो रोज्नु होला, त्यो भयो भने सहज हुन्छ। नत्र कति समयसम्म जाममा परिन्छ यसै भन्न सक्ने अवस्था चाहिँ छैन। तपाईँलाई यो पनि हामी अवगत गराउन चाहन्छौँ आदरणीय दर्शकवृन्द। र यहाँ बाटोमा कामहरू भनौँ, अहिले हामी जुन गुडिरहेको बाटो छ यसमा फाइनल्ली अस्पाल्ट भइसकेको छ दोस्रो चरणको पनि। र सर्भिस लेनको काम त मैले अगाडि भनिसकेको छु, यहाँ बेस तयार गरिएको छ कतिपय ठाउँमा, कतिपय ठाउँमा बल्ल ट्र्याक खोल्ने अवस्थामा छ। हामी अगाडि बढिरहेका छौँ। हामी यति बेला पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टको प्रवेशद्वार लिएर आइपुगेका छौँ। हामीले अगाडि नै तपाईँलाई जानकारी गराएका थियौँ जाम चाहिँ छ नै भनेर, किनकि यहाँ हरेक दिन जसो तपाईँ यो सडक यात्रा गर्नुभएको छ भने तपाईँले भोग्नु भएको छ। हरेक दिन जसो जाममा हामी पर्छौँ। औद्योगिक क्षेत्रबाट हामी सेती पुल नजिकसम्म पुग्ने बेलासम्म, कहिलेकाहीँ पृथ्वी चोकसम्मै पनि जाम हुने गरेको छ। हामी यात्रा अगाडि बढाइरहेका छौँ। तपाईँ अब यहाँ देख्न सक्नुहुन्छ यहीँबाट, किनकि वान साइड मात्रै मैले तपाईँलाई भनेको थिएँ अगाडि नै, वान साइड मात्रै यति बेला सञ्चालन भइरहेको छ। अर्को साइडमा चाहिँ दोस्रो लेयरको पिचको लागि तयारी भइरहेको छ, त्यहाँ अलकत्रा हालिएको छ। अब यसलाई केही समयपछि पिच हुनेछ त्यो। यति बेला हामी जाममा परिसकेको अवस्था छ। आदरणीय दर्शकवृन्द, यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ निकै जाम भइसकेको छ। अफिस टाइममा निकै समस्या हुने गर्छ। निर्धारित समयमा पुग्नलाई निकै मुस्किल भइसकेको छ पोखरा। यो अमरसिंहमा चाहिँ अन्य ठाउँमा भन्दा बढी जाम हुने गरेको छ। आदरणीय दर्शकवृन्द, हामीले तपाईँलाई पोखरा मुगलिन सडक अन्तर्गत हामीले पश्चिम खण्डमा पर्ने यो सडकको अपडेट हामी गराइरहेका छौँ। आज हाम्रो यात्रा हामीले अगाडि भनिसकेका छौँ, चाउथे ओह्रालोदेखि हामी पृथ्वीचोकसम्मको यात्रामा तपाईँसँगै यात्रा गर्नेछौँ। आदरणीय दर्शकवृन्द, तपाईँलाई हामीलाई हेरेर साथ दिइरहनु भएको छ। अगाडि पनि मैले भनेको छु, तपाईँ कुन ठाउँदेखि हामीलाई हेर्दै हुनुहुन्छ कृपया कमेन्टमा लेख्नुहोला। हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्छ सुझाव सल्लाह र प्रतिक्रिया पनि दिनुहोला। यदि तपाईँ हामीसँग साथी बन्नु भएको छैन भने कृपया हाम्रो च्यानल जीएस न्युज पोखरालाई सब्सक्राइब गरेर तपाईँ साथी बनिदिनुहोला र हाम्रो भिडियोमा लाइक कमेन्ट गर्न नभुल्नुहोला र सेयर पनि गरिदिनुहोला। आदरणीय दर्शकवृन्द, हामीले यात्रा सुरुवातकै क्रममा भनेका थियौँ, यहाँ जाम सधैँ पर्ने गरेको छ भनेर पनि हामीले अपडेट गराएका थियौँ। तपाईँको इमर्जेन्सी छ भने तपाईँले वैकल्पिक बाटोहरू प्रयोग गर्नुहोला भनेर पनि हामीले तपाईँलाई अनुरोध गरेका छौँ। आदरणीय दर्शकवृन्द, किनकि एयरपोर्ट जानको लागि हामी यही बाटो प्रयोग गऱ्यौँ भने, यही जाममा फस्यौँ भने निकै गाह्रो हुन्छ। त्यस कारणले अहिलेको यो समयमा बढी मात्रामा जाम भइरहेको छ। त्यो कारणले नै हामीले तपाईँलाई अनुरोध गऱ्यौँ। आदरणीय दर्शकवृन्द, यति बेला यो फोर लेनको सडक अब एक दुई दिनमै कम्प्लिट भनौँ, अब एक हप्तामा भनौँ, एक हप्तामा अब सेती पुलको एप्रोच सडक बाहेक अरू चाहिँ फोर लेनको सडक चाहिँ दोस्रो लेयरको अस्फाल्ट गरेर पनि सकिनेछ र अरू बाँकी कामहरू हुनेछ।